दर्शकवृन्द, यो भिडियोलाई एकचोटि ध्यान दिएर हेर्नुहोस् त। यो हो मृतक तेजबहादुरको घर अनि यो हो लोकबहादुर, जसले एकै परिवारको 6 जनाको एकै चिहान बनाइदिए। लोकबहादुरले तेजबहादुरलाई यो क्षेत्रमा मारेका थिए। के लोकबहादुरले एक्लै नै यति 6 जनाको हत्या गर्न सक्ला त भन्ने प्रश्न सबैको उठेको थियो। तर यहाँ के भयो, लोकबहादुरले हत्या गर्दै गए यो क्षेत्रबाट। लोकबहादुरका 18 वर्षीय भाइ नरेश कार्की पनि आफ्नै दाइको पछि पछि हत्यामै प्रत्यक्षदर्शी थिए। जब लोकबहादुरले यहाँबाट बिस्तारै बिस्तारै मार्दै गए, त्यसपछि घरमा कुँडो पकाइरहेकी आमालाई पनि मारे। त्यसपछि लोकबहादुरका भाइ नरेश कार्कीले रञ्जनाको कोठाबाट यसरी मोबाइल चोरी गरेर त्यहाँबाट भागे। सङ्खुवासभा घटना प्रकरणमा नयाँ ट्विस्ट। दाइले अगाडि अगाडि हत्या गर्दै गए र भाइले पछाडि पछाडि हत्या गरिएका शवहरू मिलाउँदै गए। लोकबहादुरले हत्या गर्दा प्रत्यक्षदर्शी थिए नरेश। किन दाइले नरोकी सुटुक्क रञ्जनाको कोठाबाट मोबाइल झिकेको थाहै पाएनन्। अन्ततः आरोपी लोकबहादुर पक्राउ परेको आज 5 दिनपछि उनकै भाइलाई पनि प्रहरीले नयाँ तरिकाले अनुसन्धान गरेर यसरी पक्राउ गर्न सफल भयो। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। सङ्खुवासभा घटना प्रकरणले सामाजिक सञ्जालमा नै निकै नै तहल्का मचाउँदै आइरहेको छ। यति बेला यो घटनाको नयाँ ट्विस्ट बाहिरिएको छ। उक्त घटनाको विषयमा तपाईहरुमाझ नयाँ अनि ताजा फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला, ताकि तपाईले गरेको एउटा सेयरले यो भिडियो सबै नेपाली माझ पुग्नेछ। सङ्खुवासभाको मादी नगरपालिका 1 स्थित उम्लिङमा 6 जनाको सामूहिक हत्या भएको घटनामा नयाँ ट्विस्ट आएको छ। अनुसन्धानमा संलग्नता प्रहरीले यसअघि पक्राउ गरिएका 26 वर्षीय लोकबहादुरका भाइलाई पनि नियन्त्रणमा लिएको छ। लोकबहादुरका भाइ नरेश कार्कीमाथि सोधपुछ भइरहेको सङ्खुवासभाका डीएसपी लालदोज सुवेदीले रातो पार्टीलाई बताएका छन्। नरेशलाई सोधपुछ गर्दैछौँ, डीएसपी सुवेदीले भने अनुसन्धानबाट थप नयाँ तथ्य खुलेको छ। भदौ 21मा उम्लिङका 55 वर्षीय तेजबहादुर कार्की, आमा पार्वती कार्की, श्रीमती कमला बुहारी 32 वर्षीय रञ्जना कार्की, 8 वर्षीय विपिन कार्की र 5 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। हत्या गरिएकी 32 वर्षीय बुहारी रञ्जना कार्कीको मोबाइल हराएको थियो। अनुसन्धानमा संलग्नता प्रहरी अधिकारीले नरेशको साथबाट सो मोबाइललाई बरामद गरेका छन्। हत्यापछि सङ्खुवासभा पुगेका केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपी रुकम कुँवर, संघीय प्रहरी इकाइ कार्यालय धरानका एसिपी भीम दाहाल र सङ्खुवासभाका डीएसपी लालदोज सुवेदी सहितको टोलीले 5 दिनपछि लोकबहादुरलाई पक्रेर सार्वजनिक गरेका थिए। तेजबहादुर र परिवारका अन्य 5 जनालाई चिरपटले हानेर हत्या गर्दा नरेश प्रत्यक्षदर्शी रहेको थाहा भएको अनुसन्धानमा संलग्नता एकजना प्रहरी अधिकृतले रातो पार्टीलाई बताएका छन्। लोकबहादुरले हत्या गर्दै गए, नरेश पछि पछि थियो। अनुसन्धानमा संलग्नता प्रहरी अधिकृत भन्छन्, अन्तिममा 84 वर्षीय पार्वती कार्कीलाई हत्या गरेर लोकबहादुर फर्केपछि पछि पछि लुक्दै गएका नरेश रञ्जना सुत्ने कोठामा पसेर मोबाइल लिएको र मोबाइल लिइसकेपछि त्यहाँबाट हिँडेको देखिन्छ। दर्शकवृन्द, 6 जना परिवारको एकै चिहान बनाउने लोकबहादुरले हत्या गर्नको लागि आफ्नै भाइको पनि सहायता अर्थात् सहयोग लिएको भन्ने कुरा प्रहरीले सोधपुछकै लागि लोकबहादुरका भाइलाई यति बेला नियन्त्रणमा लिएको छ। 32 वर्षीय रञ्जना कार्कीको मोबाइल भने हत्या भएकै दिन हराएको थियो र यतिका दिनसम्म भेटिएको थिएन। तर मोबाइलका डाटाहरू चेक गर्दै गर्दा मोबाइल नभेटिएपछि प्रहरीले फरक ढङ्गले यसको अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको थियो। त्यसै क्रममा त्यो मोबाइल 6 जनाले एकै चिहान बनाउने लोकबहादुरका 18 वर्षीय भाइको साथमा त्यो मोबाइल भेटियो र मोबाइल भेटिसकेपछि प्रहरीले सोधपुछ गर्नकै लागि नै लोकबहादुरका भाइले यति बेला नियन्त्रणमा लिएको छ। आफ्नै दाइले जब आफ्नै बडबा पर्ने तेजबहादुरका 6-6 जनाको दर्दनाक हत्या गर्दा पनि दाइलाई हत्या नगर्न आग्रह नगरेर अझै हत्या गर्नको लागि नै सहयोग गरेकै कारण प्रहरीले अनुसन्धान गर्नको लागि नै उनलाई नियन्त्रणमा लिएको थियो। दर्शकवृन्द, जब तेजबहादुरले खेताला भन्नको लागि लोकबहादुरको घरतर्फै जान लागेका थिए। लोकबहादुरले त्यसै बेलामा चिरपटले हानेर उनलाई मारिदिए र त्यो मार्ने बेलामा पनि लोकबहादुरका भाइ 18 वर्षीय नरेश कार्की पनि आफ्नै दाईकै साथमा थिए। दाईले अगाडि हत्या गर्दै गए र भाइले पछि पछि उनलाई सहयोग गर्दै गए। र त्यति मात्रै नभएर 84 वर्षीय तेजबहादुरकी आमा जो भैँसीको लागि कुँडो पकाउँदै थिइन्, उनलाई पनि पछाडिबाट चिरपटले हानेर मारिदिए। त्यही बेलामा लोकबहादुरका भाइ नरेशले भने रञ्जनाको कोठामा गएर रञ्जनाको मोबाइल लिएर गएपछि प्रहरीले यो विषयमा फरक ढङ्गले अनुसन्धान गरेको थियो। दर्शकवृन्द, चतुर दाजुभाइ जसले हत्या गरे उनीहरूलाई सोधपुछ गर्ने क्रममै जब प्रहरीलाई उनीहरूले बयान दिए, त्यो बयान सुन्दा पनि प्रहरी पनि यति बेला अचम्मित बनेको छ। यो कसरी हुन सक्छ त? एउटा गाउँमा साधारण व्यक्तिले यस्तो योजना बनाएर हत्या गर्न कसरी सक्छ? यस्तो घटना सायद नेपालमा पहिलो पटक होला। हत्याराले हत्या गरिसकेपछि आफ्नो सबुत जतिसुकै मेटाए तापनि ऊ एका न एकातिरबाट पक्राउ आखिरमा पर्ने गर्छ। तर यहाँ यस्तो भयो कि एकजनाले छ छजनालाई मार्दा पनि उनी मजाले अन्तर्वार्ता दिइरहेका थिए। उनको अनुहारमा त्यस्तो डर त्रास भन्ने कदापि पनि देखिएको थिएन र यो विषयमा प्रहरी पनि निकै नै चकित बनेको थियो। यो कसरी हुन सक्छ जब छ छजनाको हत्या गर्दा पनि उसको अनुहारमा त्यस्तो डर अनि त्रास भन्ने केही पनि भेटिएन। र प्रहरीले बारम्बार सोधपुछ गर्ने क्रममा लोकबहादुरलाई भनेपछि उनी अन्तत रिसाएको अवस्था अर्थात् केही सोधपुछ गर्दा पनि म हत्यारा होइन, म हत्यारा हो भने तपाईँहरूमा के प्रमाण छ भन्ने बित्तिकै प्रहरीले अझ लोकबहादुरलाई शङ्का गर्दै गएको थियो। तर छ छजनालाई हत्या गर्नुमा 26 वर्षीय लोकबहादुर मात्रै नभएर लोकबहादुरका भाइ नरेश कार्की पनि संलग्नता रहेको यति बेला प्रहरीले प्रश्न पारेको छ। दर्शकवृन्द, 6 जना मार्ने घटनामा संलग्नता अरू पनि हुन सक्छन् भन्ने विषयमा यति बेला छरपष्ट अनुमान लगाउन सकिन्छ। एकपछि अर्को व्यक्तिमा प्रहरीले शङ्का गर्दै गरिसकेपछि नयाँ किलो फेला पारेर यो घटनाको विषयमा फरक ढङ्गले अनुसन्धान गर्ने क्रममा लोकबहादुरका भाइ नरेश पनि पक्राउ पर्न सफल भए र यो घटनामा अरू पनि संलग्नता छैनन् भन्न कदापि सकिन्न, अरू पनि हुन सक्छन् भन्ने विषयमा प्रहरी पनि यति बेला चकित बनेको छ। दर्शकवृन्द, तपाईँ यो घटनाको विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यस्तै नयाँ भिडियोको जानकारी चाहिँ तपाईँहरूमा फेरि पनि उपस्थित हुनेछौँ।